एकैसाथ हलिउड चलचित्र 3-4 वटा रिलिज हुँदा नेपाली चलचित्र ए मेरो हजुर 3 र चलचित्र यात्रालाई विशेष गरी मल्टिप्लेक्समा थोरै समस्या परेको छ। हामी आजको हिट नेपालमा छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, चैतको 29 गते नेपाली सिनेमा यात्रा र ए मेरो हजुर 3 रिलिज हुँदैछ र यी दुई सिनेमा यति बेला सर्वाधिक प्रतीक्षामा पनि छन्, किनकि यो वर्ष नेपाली सिनेमा खासै नचलिरहेको अवस्थामा ए मेरो हजुर 3 र यात्राको व्यापारले नेपाली फिल्मलाई माथि उकास्ने अपेक्षा गरिएको छ। तर आदरणीय दर्शकबिन, केही समस्या देखिएको छ। विशेष गरी हलिउड सिनेमा धेरै रिलिज हुँदा यात्रा र ए मेरो हजुर 3ले मल्टिप्लेक्समा सो कम पाएको अवस्था छ र मल्टिप्लेक्समा सो कम पाउँदा पक्कै पनि इनिसियल व्यापारमा भने केही असर पर्न सक्छ। तपाईँलाई हामी जानकारी गराउनेछौँ ए मेरो हजुर 3 र यात्राले कस्तो सो पाएका छन् र यो सोले दर्शकहरूलाई विशेष गरी तपाईँलाई जानकारी गराउँ यो सोले नेपाली सिनेमाको असर कतिको पर्नेछ त्यसको बारेमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला कुराकानी गरौँ यात्राको। यात्रालाई नेपालको सबैभन्दा ठुलो चेन भएको क्युएफएक्सले काठमाडौँ र ललितपुरमा गरेर करिबन 7वटा सो दिएको छ। कुमारी हलमा 2 सो, सिभिल मलमा 2 सो, छाया सेन्टरमा 1 सो, लबी मलमा 1 सो र जय नेपाल हलमा जम्मा 1 सो मिलेको छ यो सिनेमालाई। र यो सिनेमाले यति थोरै सो पाउनुको पछाडि विशेष गरी हलिउड सिनेमा रिलिज हुनु हो। तपाईँलाई जानकारी गरौँ, हेलबोय डम्बो र एउटा हलिउड चलचित्र रिलिज हुँदैछन् भने अघिल्लो हप्ता रिलिज भएका क्याप्टेन मार्वलले पनि निकै राम्रो सो पाएको छ। त्यस्तै गरी साजमले पनि निकै राम्रो सो पाएको छ। साइलीलाई 2 सो दिएको छ तेस्रो हप्तामा भने लभ स्टेसनलाई 4 सो मिलेको छ। दोस्रो हप्तामा तपाईँलाई जानकारी गरौँ, यो जुन छ त्यस यात्राको जुन सो रहेको छ यो कम सो हो। विशेष गरी हलिउड सिनेमा धेरै हुँदा 3 करोडको बजेटमा बनेको भनिएको यात्रालाई लगानी उठाउन निकै लामो यात्रा तय गर्नुपर्ने हुन्छ, किनकि यो सिनेमाले सो कम पाएको छ। त्यस्तै गरी यसलाई दिएका दुईटा सोहरू तपाईँले याद गर्नुभयो भने बिहानको 8:30 बजे र छाया सेन्टरमा पनि बिहानको 8:30 बजेको सो दिएको छ। यो पनि नेपाली सिनेमाको लागि केही मात्रामा दुर्भाग्य नै हो दर्शकबिन। त्यस्तै गरी अब कुराकानी गरौँ चलचित्र ए मेरो हजुर 3लाई। ए मेरो हजुर 3ले चलचित्र क्याप्टेनको भन्दा पनि निकै कम सो पाएको छ। क्याप्टेनको बेलामा the breakup मात्र एउटा सिनेमा थियो भने यसपटक धेरै हलिउड सिनेमा छन्। विशेष गरी तपाईँलाई जानकारी गरौँ, चैतको 29 गते 9वटा सिनेमा क्युएफएक्समा लाग्दैछन्। त्यस कारणले गर्दा पनि चलचित्र ए मेरो हजुर 3ले शुक्रबार 11 सो र शनिबार 12 सो पाएको छ। सिभिल मलमा 3 सो, त्यस्तै गरी छाया सेन्टरमा 3 सो, लभी मलमा 2 सो, जय नेपालमा 2 सो र कुमारीमा 1 सो गरी करिबन 11 सो पाएको छ भने शनिबार यो सिनेमाले 12 सो पाएको छ दर्शकबिन। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, काठमाडौँको अन्य हलमा पनि ए मेरो हजुरले यात्राको भन्दा केही बढी सो पाएको छ, तर जुन सो रहेको छ यो चित्त बुझ्ने खालको सो भने होइन, किनकि अनमोल केसी, त्यस्तै गरी सलिनमान बनियाको स्टारडम, त्यस्तै गरी जुन खालको एउटा ब्रान्ड, जुन खालको हाइप छ दुवै सिनेमाको, त्यसलाई हेर्दा क्युएफएक्सले यी सिनेमालाई निकै कम सो दिएको छ र हलिउड सिनेमालाई 6-7 सो दिएको छ। त्यो त्यति धेरै आवश्यक पनि देखिएको छैन र यति बेला नेपाली सिनेमा भने हलिउड सिनेमाको चपेटामा परेका छन् र यात्रा र ए मेरो हजुर 3को लागि सबैभन्दा ठुलो चुनौती क्याप्टेन मार्वल देखिएको छ, जुन गत हप्ता नेपालमा जबरजस्ती रिलिज गरिएको थियो, जबकि यो सिनेमा फागुनको 24 गते रिलिज हुनुपर्ने थियो, जबरजस्ती रिलिज भएको थियो, तर क्याप्टेन मार्वलको असर पर्ने देखिएको छ ए मेरो हजुर र यात्रालाई। तपाईँले यति बेला विशेष गरी एउटा कुरा के ध्यान दिनु आवश्यक छ भने तपाईँले यात्रा र ए मेरो हजुर 3लाई सर्वाधिक माया गरिदिनु भयो भने सोमबारबाट विशेष गरी यी सिनेमा जुन हलिउड सिनेमा छन् तिनको सो घट्नेछ। तर यति बेला भने नेपाली सिनेमाले कम सो पाएका छन्। यो यहाँ स्टारडमदेखि लिएर हरेक कुरा भन्दा पनि यो हलिउड सिनेमाको चपेटामा नेपाली फिल्म परेको देखिएको छ र क्युएफएक्सले पनि त्यही अनुसार नेपाली सिनेमालाई केही मात्रामा अन्याय गरेको हो कि भन्ने देखिएको छ, किनकि यात्रा र ए मेरो हजुर 700 र 1100मा अड्किने खालका सिनेमा भने पक्कै पनि होइन। तपाईँलाई के लाग्छ, 1100 ए मेरो हजुर 3ले पाएको छ भने यात्राले 700 पाएको छ, यो सो कम हो या होइन, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। सिङ्गल हलमा तपाईँले आफै गएर सिनेमा हेरेपछि त्यसको क्रेज, त्यसको हाइप थाहा पाउनुहुनेछ भने मल्टिप्लेक्समा विशेष गरी बिग मुभिज, एफक्यू, त्यस्तै गरी बिएसआर लगायतले पनि राम्रै सो दिएका छन्, तर हलिउड सिनेमा धेरै रिलिज हुँदा नेपाली सिनेमाले कम सो पाएका छन्। दर्शकबिन, तपाईँ यो सोलाई लिएर कतिको चित्त बुझाउन सक्नुहुन्छ? ए मेरो हजुर 3लाई 1100 र यात्राले 700 पाएका छन्। हामीले तपाईँलाई जानकारी गरायौँ। अब यसको इनिसियल व्यापार कस्तो हुन्छ, बुकिङ कस्तो हुन्छ, यसको बारेमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। तर यति बेला हलिउड सिनेमाको चपेटामा मल्टिप्लेक्समा परेका छन् यी दुई सिनेमा, हामीले यो भने भन्न सक्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै। चैतको 29 गतेबाट नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 3 देशभरका विभिन्न हलहरूमा भव्य प्रदर्शन हुँदैछ। अवश्य हेर्नुहोस् चलचित्र ए मेरो हजुर 3। डेट नबिर्सनुहोला, चैतको 29 गतेबाट।